सुकुम्बासी बस्ती कस्तो राम्रो देखेको, आहा। ल है मकै, हरिया मकै, पहेँला मकै। हेलो एभ्रिवान, साथीहरू फेरि पनि स्वागत छ प्रगति युट्युब च्यानलमा। आज चाहिँ भने म कहाँ आएको छु हजुरहरूले फुल भिडियो हेर्नु होला है त। यहाँ चाहिँ हामी चाहिँ जाँदैछौँ। यो चाहिँ रहेको छ कहाँ भनेपछि बुढी बजारको घैँटेखोरभित्र चाहिँ हामी चाहिँ जाँदैछौँ, घैँटेखोर भन्ने ठाउँतिर। सो यहाँ देख्न सक्नुहुनेछ बाटोहरू चाहिँ एकदमै होइन, एकदमै शान्त नै भइरहेछ होइन, खासै गाडीहरूको चहल पहल पनि त्यति देखिन्न र बाटोहरू चाहिँ एकदमै राम्रो बनाएर सकेको रहेछ। यहाँ चाहिँ म चाहिँ नआएको धेरै भएको थियो। देख्न सक्नुहुनेछ यहाँ चाहिँ दायाँ साइड बायाँ साइड सबै बाटोहरू चाहिँ सबै फिनिसिङ भएर चाहिँ यहाँनिर बिचमा चाहिँ कुलो पनि एकदमै राम्रो बनाइसकेको रहेछ। अनि यहाँ देख्न सक्नुहुन्छ यहाँनिर मकैहरू होइन। अनि हामी चाहिँ जाँदैछौँ आज चाहिँ साथीको माइततर्फ, माइतमा चाहिँ जाँदैछौँ। अब हेरौँ, माइतमा चाहिँ आमा हुनुहुन्न अरे। सो अब हामी चाहिँ घरमा चाहिँ पुग्दैनौँ होला होइन, बारीदेखि नै फर्किन्छौँ, किनकि हामी चाहिँ मकै लिन हिँडेको। साथीहरू हेर्नुहोस्, बाटो चाहिँ एकदमै कस्तो शान्त छ क्या, यहाँभित्र चाहिँ एकदमै बस्नु चाहिँ एकदमै आनन्द छ क्या, खासै गाडीहरूको हो हल्ला छैन होइन, एकदमै आनन्द छ क्या यहाँनिर। हेर्नुहोस् भित्रभित्र नि बाटो यस्तो राम्रो बनिएको छ क्या यहाँनिर, देख्न सक्नुहुनेछ। पानी पनि 24 मास आउँछ क्या यहाँ चाहिँ। जे होस् खेतीपाती गर्नेलाई चाहिँ एकदमै राम्रो छ यहाँनिर पोखरातिर चाहिँ। कुलोमा आउँछ होइन पानी चाहिँ, यो नाली भन्छ कि के भन्छ है, नालीमा चाहिँ सधैँ एनी टाइम चाहिँ पानी चाहिँ आइरहेको छ क्या यो नालीमा। हेर्न सक्नुहुनेछ। अब हामी चाहिँ यहाँनिर कहाँ आइपुग्यौँ त भन्दाखेरि ट्याक्कसँगले यो चाहिँ साथीको आमाको चाहिँ हामी चाहिँ खेततर्फ जानु लागेको छौँ। यहाँ देख्न सक्नुहुन्छ अहिले चाहिँ असार मास लागेर चाहिँ सबै खेतहरू चाहिँ धान रोप्नुलाई एकदमै रेडी बनाएका छन्। हेर्न सक्नुहुन्छ पुकुलीको हिँडाइ त क्याटवाक जस्तो छ यस्तै छ है साथीहरू, हेर्न सक्नुहुनेछ। अब हामी चाहिँ जाँदैछौँ बारीतर्फ होइन। बारीमा चाहिँ अब यसो हेर्दा चाहिँ मकैहरू सबै सुकेको जस्तो देखिन्छ बोटहरू हेर्दा होइन, तैपनि अब हामी हेर्छौँ, हरियो हरियो लाने हो। बच्चाहरूले चाहिँ एकदमै खाने भनेर चाहिँ एकदमै हैरान बनाएर चाहिँ हामीले चाहिँ मकै भाँच्नतर्फ आएछौँ। यो चाहिँ माथिको एकदमै होइन हेर्दाखेरि यो मसिनो झोप्रा झोप्री छ नि, यो चाहिँ सब यो सुकुम्बासी बस्ती हो। हेर्न सक्नुहुन्छ कस्तो मजाको बस्ती बसिसकेको छ क्या, सुकुम्बासी बस्ती हो सबै। हेर्नुहोस् यहाँ पुङ्कुली मायाले आँप बोकिरहेछ। हेर्नुहोस् यहाँ चाहिँ आँप खाने भन्दैछ यहाँ चाहिँ दुईजनाले चाहिँ। अनि मैले चाहिँ यहाँनिर उनीहरूलाई चाहिँ टोकेर चाहिँ थोरै थोरै।
खै एउटा बहिनीलाई टोकेर दिन्छु। खाने? ल खाऊ। खाए त अमिलो होला।
आँप हेर्नुहोस्, आँप
कस्तो छ? खायो?
फाइनली साथीहरू हामी चाहिँ यहाँनिर बारीभित्र पसिसकेछौँ होइन। म नि पसेको छु, तर मैले चाहिँ भाँचेको छुइनँ, साथीले चाहिँ भाँचिरहेछ। मैले चाहिँ यहाँनिर चाहिँ मकै चाहिँ भेला पार्दैछु है साथीहरू। मकै चाहिँ खासै ठुलो खालको रहेछ, यो चाहिँ लोकल रहेछ क्या, त्यही भएर मसिनो मसिनो रहेछ।
सुकेको त नटिप्ने हो, भुटेर खाने भने त ठिकै हो।
हेर्नुहोस् प्रायः सबै सुकिसकेको रहेछ, एउटा एउटा मात्रै रहेछ क्या बिचबिचमा। त्यो चाहिँ साथीले सिला गरेर खोज्दैछ। अनि म चाहिँ यहाँनिर आँप खाँदै यहाँ चाहिँ म चाहिँ मकैलाई चाहिँ बटुल्दैछु है साथीहरू। हेर्न सक्नुहुनेछ हावा पनि सिरिर चलिरहेछ। यहाँ दुईजना दिदी बहिनी पनि हेर्नुहोस्, यहाँनिर यस्तो घारीमा हिँड्नुको लागि एकदमै डराइ डराइ हिँड्दैछन्।
मकै हो।
मम्मी
खाने नानी?
पाकेपछि
खाऊ के बहिनीले नि खाँदैछ। खायो? कस्तो छ? गन्धनी कहाँ छस्? हँ? बोका मकै। उ त्यो भाँचा नानी। भाँचा त।
यो चाहिँ रहेको छ जेमिर। अब यो चाहिँ हामी चाहिँ जेमिर भन्थ्यौँ होइन।
जेठाकोलाई चाहिँ दियो, मलाई चाहिँ दिएन।
हेर्नुहोस् एकदमै मजाले फलेको छ जेमिर चाहिँ।
तिनीहरू बोल्छन् होला नि त।
जस गाउँघरमा चाहिँ होइन हरेक फलफुलहरू पाउँछ क्या।
हेलो।
ल है साथीहरू, हामी चाहिँ मकैको भारी पुर्याएर चाहिँ अब घरतर्फ जाँदैछौँ साथीहरू। हेर्न सक्नुहुनेछ मकै चाहिँ सबै सुकेर चाहिँ हरियो खासै रहेन रहेछ, एउटा एउटा रहेछ। त्यही पनि हामीले चाहिँ सिला गरेर 9-10वटा 10-15वटा कतिवटा चाहिँ हामीले चाहिँ टिप्यौँ होला। सो अब हामी चाहिँ घर जाँदैछौँ है साथीहरू। हेर्नुहोस् यस्तो छ बाटोहरू, त्यही पनि नानीहरू चाहिँ हिँडिरहेछ र सजिलो भइरहेछ। हामी चाहिँ अब घर पुग्नु लाग्यौँ है साथीहरू। हामी चाहिँ अब घर पुग्यौँ। हेर्न सक्नुहुन्छ यो चाहिँ साथी बस्ने रुम हो। अब हामी चाहिँ अब मकै पनि ल्याइसकेर पनि हामीले चाहिँ उसिनेर चाहिँ खाँदैछौँ। यहाँ देख्न सक्नुहुन्छ एकदमै पहेँलो मकै रहेछ क्या, सेतो भन्दा नि पहेँलो मात्रै बढी रहेछ। त्यही भएर पहेँलो चाहिँ एकदमै मिठो नि हुँदो रहेछ मकै। हेर्नुहोस् सानो बहिनीले खाँदैछिन् यहाँनिर मकै चाहिँ। पहिल्यैदेखि मकै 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 भन्थ्यो, अनि अहिले चाहिँ मकै एक थाल उसिनेर दिइरहेछ यहाँ दुईजनालाई चाहिँ। धित मरिन्जेल खाओस् भनेर चाहिँ यहाँ चाहिँ एक थाल राखिदिइरहेछ। तर मकै चाहिँ अलिक छिप्पिएको रहेछ, सो तैपनि मिठै छ।